यो भिडियोमा मैले तपाईहरुलाई वाइफाईको सेटिङको बारेमा अलिकति जानकारी गराउन खोज्दैछु। वाइफाईको जस्तो पासवोर्ड कसरी चेन्ज गर्ने हैन, अनि वाइफाईलाई त्यो नेटवर्कमा तपाईको कम्प्युटर नेटवर्कको चाहिँ पासवोर्ड पनि कसरी सेटिङ गर्ने, कसरी मिलाउने र वाइफाईमा बेसिक कुराहरू के के हुन्छन् त्यो मैले आज तपाईलाई यो भिडियोमा जानकारी गराउन खोज्दैछु। एकचोटि धैर्य भएर हेर्नुहोस्। अब यसको लागि त्यो तपाईको आफ्नो वाइफाईको, आफ्नो इन्टरनेटको हैन अथवा राउटरको भनौँ न, त्यसको चाहिँ तपाई एउटा सिस्टममा जानुपर्ने हुन्छ हैन। त्यसको लागि सबभन्दा पहिला तपाईले के गर्नु पर्यो भन्दाखेरि तपाईको आफ्नो कम्प्युटरमा हैन जस्तो CMD भनेर पहिला एउटा टाइप गर्नुहोस्, CMD भनेर हैन। अब तपाईको कम्प्युटर हेरिकन हुन्छ हैन। जस्तो यहाँ मेरो विन्डोज 10 मा CMD भनेर यहाँ टाइप गरेँ भने कमान्ड प्रमोट आउँछ हैन। अब त्यो CMD type गरेपछि त्यहाँ हैन यस्तो किसिमको यो कमान्ड प्रमोट आउँछ हैन। अब यो आइसकेपछि यहाँ हामीले अब केही कुराहरू टाइप गर्नुपर्ने हुन्छ, मैले यहाँ भनेअनुसार हैन। अब यसमा सबभन्दा पहिला टाइप गर्नुपर्ने के हुन्छ भन्दाखेरि IP config भनेर यहाँ टाइप गर्नुपर्ने हुन्छ। यहाँ तपाईँले के गर्नुहोस् भन्दाखेरि IPCONFIG भनेर टाइप गर्नुहोस् हैन। अनि त्यसपछि यो वाइफाईकोमा तपाईँले IP config type गरिसकेपछि यो कमान्ड प्रमोटमा हैन यस्तो किसिमको तपाईँले IP config भनेर टाइप गर्नुभयो भने हैन यो विभिन्न किसिमको इन्फर्मेसनहरू आउँछ। इन्फर्मेसनहरूमा तपाईँले के गर्नु पर्यो भन्दाखेरि यो डिफल्ट गेटवे भन्ने वाइफाईको यो चाहिँ एड्रेस चाहिँ तपाईँले थाहा पाउनु पर्यो भनेको 192.168.2.1 भन्ने कुरा आएको छ। अब यसलाई चाहिँ तपाईँले के गर्नुहोस् भन्दाखेरि आफ्नो कम्प्युटरको आफ्नो ब्राउजरमा यहाँनिर गएर मैले 19168.2.1 यसरी मैले यहाँ इन्टर गर्छु हैन। अब यहाँ इन्टर गरिसकेपछि के गर्छ भन्नुहुन्छ भने उसले त्यो तपाईँको राउटरको हैन, राउटरको आफ्नो वाइफाईको चाहिँ तपाईँले के हुन्छ भन्दाखेरि त्यो सिस्टममा जानको लागि तपाईँले युजर नेम र पासवोर्ड दिनुपर्ने हुन्छ। र यसमा जनरली के हुन्छ भन्दाखेरि कम्पनीहरूले प्राय यसमा युजर नेममा एडमिन र पासवर्डमा पासवोर्ड अथवा एडमिन भनेर प्राय दिएका हुन्छन् हैन। यो डिफल्ट हुन्छ धेरै जसोमा हैन। युजर नेम चाहिँ एडमिन हैन, पासवोर्ड चाहिँ कि पासवोर्ड नै हुन्छ अनि अथवा एडमिन भन्ने हुन्छ। तर यो के हुन्छ भने अब तपाईँले त्यो डिफल्ट चाहिँ धेरैले त्यही युज गरिराख्नु भएको हुन्छ भन्दाखेरि धेरैले त्यही डिफल्ट युज गरिराख्नु हुन्छ। तर मैले तपाईँलाई के रिकमेन्ड गर्छु भन्दाखेरि तपाईँले यो पनि टाइम टु टाइम चेन्ज गर्नुहोस्, जसले गर्दाखेरि तपाईँको आफ्नो नेटवर्क चाहिँ सुरक्षित हुन जान्छ हैन। अब यसको युजर नेम र पासवोर्ड चाहिँ राख्नुपर्ने हुन्छ हैन। युजर नेम र पासवोर्ड चाहिँ मैले चाहिँ आफ्नो राखेको छु। अब मैले एकचोटि इन्टर गर्छु, यो मैले तपाईँहरूलाई देखाएको छैन। तपाईँहरूले अब यो गरिसकेपछि पासवोर्ड हालिसकेपछि हैन, डिफल्ट पासवोर्ड गरिसकेपछि यस्तो किसिमको सिस्टमहरू यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। अब यो सिस्टममा हामीले विभिन्न किसिमका सेटिङहरू फिक्स गर्न सक्छौँ हैन। यसमा सबभन्दा पहिला के गर्नुपर्ने हुन्छ, मैले सुझाव तपाईँलाई के भने अघि भनिहालेँ, पासवोर्ड सेटिङ गरेर पासवोर्ड सेटिङमा भएका अप्सनहरूलाई चेन्ज गर्ने हैन। अब जस्तो मैले यो पासवोर्ड सेटिङमा क्लिक गरेँ हैन, पासवोर्ड सेटिङमा क्लिक गरिसकेपछि यहाँ new user name, new password र कन्फर्म पासवोर्ड भनेर आउँछ हैन। अनि मैले युजर नेममा के भनेको थिएँ भन्दाखेरि एडमिन हुन्छ भने अब एडमिनमा तपाईँले आफ्नो कुनै नेम राख्नुहोस् हैन यहाँ, अनि न्यू पासवर्डमा कुनै आफ्नो एउटा पासवोर्ड राख्नुहोस्, यो कुनै पासवोर्ड राख्नुहोस्। त्यसपछि के हुन्छ भन्दाखेरि तपाईँले यो 19.2162 यो भनेर गर्नुभयो र टाइप गर्न बित्तिकै तपाईँले आफ्नो यो नयाँ पासवोर्ड र नयाँ युजर नेम राख्न पर्ने हुन्छ। यसरी गर्नुभयो भने पहिलो काम चाहिँ के गर्नुहुन्छ भन्दाखेरि तपाईँले पासवर्डको सेटअपमा युजर नेम र पासवोर्ड चाहिँ तपाईँले आफ्नो छुट्टै राख्नुहोस् हैन। यो चाहिँ एउटा फर्स्ट भयो। अनि त्यसपछि तपाईँ केमा जानुहोस् भन्नुहुन्छ भने यहाँ वायरलेस भनेर लेखेकोमा जानुहोस्, वायरलेसमा क्लिक गर्नुहोस् हैन। एउटा 2.4 गिगाहर्ज हुन्छ भने अर्को चाहिँ 5 गिगाहर्ज हुन्छ हैन। यो दुईटाको मैले यो किन हुन्छ, कसरी यो के के छ यसको काम भन्ने मैले तपाईँलाई अहिले त्यो डिस्क्राइब गर्न चाहन्न हैन। र तपाईँले यो अब तपाईँको आवश्यकता अनुसार जुन लगाउने हो लगाउनुहोस्। अब यसमा तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यो मध्ये तपाईँले अब दुईवटै इनेबल गर्न पनि सक्नुहुन्छ हैन, अथवा एउटा डिसेबल गर्न पनि सक्नुहुन्छ। मैले तपाईँहरूको इक्जाम्पलको लागि मैले चाहिँ अब एउटाको लागि हैन, जस्तो आजभोलि धेरै जसोले 5 गिगाहर्ज युज गर्ने भएको हुनाले हैन, यसको बेसिक सेटिङमा मैले तपाईँलाई भनिदिन्छु हैन। त्योभन्दा पहिला मैले तपाईँलाई के गर्नु, बेसिक सेटिङकोमा सबभन्दा पहिला तपाईँले यो इन्क्रिप्सन सेटअपमा गएर मैले तपाईँलाई केही जानकारी दिन खोज्दैछु। यसमा चाहिँ WPA2 भन्ने छ हैन, यो छ। अब यो WAP press भन्ने छ हैन, हेर्नुहोस् यहाँ हेर्नुहोस् त क्लिक छ। अब यसमा यो इन्क्रिप्सनमा तपाईँले के गर्नुहोस् भन्दाखेरि जहिले पनि यो WPA2 लाई चाहिँ युज गर्नुहोस्, किनभने WPA भनेर राख्नुभयो भने यो चाहिँ तपाईँको धेरै ह्याकरहरूले तपाईँको सजिलै चाहिँ के गर्छन् भन्दाखेरि तपाईँको वाइफाईलाई ह्याक गर्न सक्ने भएको हुनाले, पासवोर्ड ह्याक गर्न सक्ने भएको हुनाले WPA2 राख्नुभयो भने यो चाहिँ एकदम राम्रो हुन जान्छ। त्यही भएर यसलाई ह्याक गर्न अलिक गाह्रो हुन्छ। त्यो कारणले गर्दाखेरि मेरो रिकमेन्डेसन जहिले पनि तपाईँहरूले इन्क्रिप्सनमा यो राख्नु होला। अब यसपछि अर्को कुरो के छ भन्नुहुन्छ भने हैन, यहाँ तपाईँले अब पासवोर्ड चाहिँ यहाँ के छ भन्नुहुन्छ भने प्रि सेयर की भनेर अब यो तपाईँले यसमा राख्नुभयो हैन। अब यहाँ तपाईँले की फर्मेट यदि राख्न सक्नुहुन्छ 8 देखि 63 क्यारेक्टरसम्म राख्नुहुन्छ। अर्को इम्पोर्टेन्ट भनेको पासवर्डको वाइफाईको पासवोर्ड चेन्ज गर्ने हैन। अब यसमा चाहिँ यहाँ हेर्नुहोस् त यो पासवोर्ड छ हैन। अब तपाईँलाई यदि चेन्ज गर्न मन लाग्यो भने हैन, अब तपाईँले कुनै किसिमको अर्को पासवोर्ड राख्न मन लाग्यो भने हैन, अब यसलाई चाहिँ तपाईँले के गर्नुहोस् भन्दाखेरि पुरानोलाई हैन डिलिट गरेर नयाँ पासवर्डको अब नयाँ के राख्न पर्ने तपाईँले नयाँ किसिमको राख्नुहोस् हैन। नयाँ राखिसकेपछि यसलाई चाहिँ एप्लाई गर्नुहोस् हैन। एप्लाई गरिसकेपछि तपाईँको के हुन्छ भन्नुहुन्छ भने यो एप्लाई गर्न बित्तिकै तपाईँको चाहिँ अब नयाँ तपाईँको पासवोर्ड आएर बस्छ कि हैन। अब नयाँ पासवोर्ड सेटअप हुन्छ। नयाँ पासवोर्ड सेटअप भइसकेपछि यसलाई एप्लाई गर्नुहोस् हैन। एप्लाई गरिसकेपछि एकचोटि कम्प्युटरलाई चाहिँ अब एकचोटि त्यसपछि रिफ्रेस भन्छ अथवा यसलाई चाहिँ कम्प्युटरलाई फेरि तपाईँले एकचोटि रिबुट पनि गर्नुपर्ने हुन्छ। रिबुट गरेर तपाईँले फेरि खोल्नुभयो भने तपाईँको पासवोर्ड चाहिँ नि वाइफाईको पासवोर्ड पनि चाहिँ चेन्ज भएर आउँछ हैन। यस्तै किसिमले तपाईँले अब यो मैले 5 गिगाहर्जकोमा भने हैन, अब यदि तपाईँलाई अब 2.4 गिगाहर्जको पनि चेन्ज गर्न मन लाग्छ भने हैन, फेरि के गर्नुहोस् भन्दाखेरि यही इन्क्रिप्सन सेटअपमा जानु।
अनि यो इन्क्रिप्सन सेटअपमा गइसकेपछि यहाँ पनि हैन विभिन्न किसिमको अब यो सिस्टम देखिन्छ यहाँ हैन। यो सिस्टममा चाहिँ तपाईले मैले भनेअनुसार WPA2 राख्नुहोस् हैन। अनि त्यसपछि यहाँ पासवोर्ड तपाईलाई चेन्ज गर्न मन लाग्यो भने यसलाई चाहिँ हटाइदिएर हैन आफ्नो नयाँ पासवोर्ड राख्नुहोस् र एप्लाई गर्नुहोस्। एप्लाई गरेपछि रिफ्रेस गर्नुहोस् र कहिलेकाहीँ कम्प्युटर फेरि रिस्टार्ट पनि गर्नुपर्ने हुन्छ। यो गरिसकेपछि तपाईको पासवोर्डको वाइफाईको पासवोर्ड चेन्ज गर्नुभयो र तपाईको अर्को कुरा के चेन्ज गर्नुभयो भन्दाखेरि आफ्नो वाइफाईको तपाईको यो अब नेटवर्कमा पासवोर्ड पनि तपाईले चेन्ज गर्न सक्नुभयो हैन। यदि गरेपछि यो फ्रिक्वेन्टली गरिराख्नु होला, 10-10 दिनमा अथवा एक महिनामा अथवा 15-15 दिनमा गरिराख्नुभयो भने तपाईको पासवोर्ड कसैले, तपाईको वाइफाई कसैले युज गर्न पनि सक्दैन, तपाईको डेटाहरू कतै लस पनि हुन सक्छ। यति नै हो मैले आज तपाईलाई यो भिडियोमा जानकारी दिन खोजेको। यो भिडियो हेर्नु भएकोमा धन्यवाद। यो भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, सेयर गर्दै गर्नुहोस्। मैले नयाँ नयाँ जानकारीहरू तपाईँहरूमाझ लिएर आउने नै छु। हस् त, धन्यवाद।